कालिम्पोङ, दार्जिलिङ्ग र मिरिकमा सेपरेट स्टेट कोअर्डिनेसन कमिटीले शहीद दिवसलाई केन्द्रमा राखेर व्यापक पोस्टरिङ्ग अभियान सञ्चालन गरेको छ। यो अभियान मार्फत गोर्खाल्याण्डको दीर्घकालीन मागलाई पुनः उजागर गर्ने प्रयास गरिएको छ। का नवनियुक्त सह-संयोजक अजय दाहालले शहीदहरूको बलिदानलाई सम्मान गर्दै आन्दोलनलाई नयाँ जीवन दिने प्रतिबद्धता व्यक्त गरे। उनले हालको राजनीतिक निष्क्रियताप्रति चिन्ता जनाउँदै सबै विचारधारालाई एकीकृत गरी साझा आन्दोलन अघि बढाउने बताए। ले आगामी दिल्ली धर्ना कार्यक्रममा सहभागिता जनाउने र चियाबगान मजदुरको ५ डिसिमल प्रजापट्टा विरुद्ध गठित माटो बचाउ मञ्चमा सक्रिय भूमिका खेल्ने योजना बनाएको छ। गोर्खाल्याण्डको मागलाई जीवन्त राख्न टहेस प्रतिबद्ध रहेको बताएको छ।
भोलि शहीद दिवस अनि यो शहीद दिवसको पूर्व सन्ध्यामा शहीदहरूलाई स्मरण गर्दै यो शहीदहरूले जुन सर्वोच्च बलिदान दिए त्यसको उचित कदर होस् भनेर यो पोस्टरिङको कार्यक्रम गरिएको हो। यो पोस्टरिङसँगै एउटा दल हाम्रो गोर्खा एक्टिभिस्ट समूह अनि एसएससीसीका एउटा दल दिल्लीमा पनि गएका छन्। भोलि उहाँहरूले शहीदहरूलाई श्रद्धाञ्जली दिनुहुनेछ। विशेष यो गोर्खाल्यान्डको निम्ति शहीद बनेका शहीदहरूको बलिदानलाई चाहिँ हामी कसैले कुर्सीमा साट्यौँ, कसैले नाला झोडामा साट्यौँ, कसैले नोकरीमा रूपान्तर गऱ्यौँ। अनि यो सबै समस्या, यो कारणहरूले चाहिँ हाम्रो आन्दोलन कमजोर कमजोर हुँदै गयो। कोही अलिअलि डराएर थन्किए जस्तो भयो, कोही पन्सिए जस्तो भयो। अनि यो अलिअलि ऊर्जा भएको, क्रान्तिकारी धार भएको युवा भाइहरू, साथीहरू अनि अलिक वरिष्ठ आन्दोलनकारीहरू, यो सबैलाई समेटेर सामञ्जस्यता गरेर एउटा पुनः आन्दोलनको थालनी गर्न पर्छ भन्ने एउटा प्रयास अन्तर्गत सेपरेट स्टेट कोअर्डिनेसन कमिटीले आज दार्जिलिङ, कालिम्पोङ, खरसाङ सबै जग्गामा एकै समयमा पोस्टरिङ गर्ने तय गरेको छ।
यो आगामी कार्यक्रमहरू के छ तपाईँहरूको?
आगामी कार्यक्रमहरू त यो भयो, अब के अरे पोस्टरिङको काम भयो, दिल्ली धरना भयो। अब ज्ञानको नेतृत्वमा एउटा माटो बचाउ आन्दोलन कमिटी मञ्च तयार भएको छ। त्यस मञ्च अन्तर्गत चाहिँ कार्यक्रमहरू छ। विशेष यो सिन्कोना प्रदान भयो, सिन्कोना बगान भयो, चिया बगान भयो, यो अरू सबै डिआई फन्डो भयो, यो सबै जो माटो सम्बन्धित समस्याहरू छ यसलाई सबैलाई कोअर्डिनेट गरेर एउटा बनाएर अगाडि बढाउने हाम्रो योजना छ। यस योजनाको लागि चाहिँ कोअर्डिनेसन गर्ने, सबैसँग तालमेल मिलाउने काम चाहिँ सेपरेट स्टेट कोअर्डिनेसन कमिटीको छ।